भगवान बुद्धको उपदेश र उहाँको शासनलाई विस्तार गर्न र उहाँको उपदेश जन जनमा पुर्याउन र समस्त जगत चराचर जगत प्राणीलाई चाहिँ सुख शान्ति आनन्द दिलाउनको निमित्त भनेर एकदमै कष्ट गरेर हामी जहाँ बसेका थियौँ त्यहाँसम्म चाहिँ दुःख गरेर त्यत्रो यस्तो चिसोमा बाइक चलाएर त्यहाँसम्म लिन आउनुभयो, बाटो देखाउन आउनुभयो। यो एकदमै सराहनीय कार्य। मलाई सम्मान गर्यो, मलाई सत्कार गर्यो भनेर चाहिँ यो भनेको होइन। म जहाँ जाँदा पनि, जुन ठाउँमा पुग्दा पनि यही भन्ने गरेको छु। भगवान बुद्ध त 6-6 वर्षसम्म चाकुस्यु भन्ने एउटा छ नि, त्यो कुशको घाँसमाथि उहाँ दृढ निरन्तरसम्म एउटा लीला जबसम्म बुद्धत्व प्राप्त गर्नु भएन तबसम्म चाहिँ कठोर तपस्या गर्नु भएको छ भने जब उहाँहरूको सामुमा घामको अगाडि जब एउटा जुन त्यो एउटा त्यो सानो एउटा पुतला बनाउनु सानो चिज, त्यो अंश सानो, त्यसको त के नै कुरा गरेर होइन। उहाँहरू जस्तोले त हामी जस्तो सर्व प्राणीका निम्ति यति धेरै चिजहरू त्याग्नु भएको छ, यति दरबारमा रहेको सबै सुख शैल, भौतिक सुख शैल, आनन्द, हरेक चिजहरू पनि उहाँ त उपभोग गरेर बस्न सक्नुहुन्थ्यो होला। र तापनि त्यो समस्त प्राणीहरूको एउटै मात्र अन्तिम भनेको त्यो परम आनन्द सुख या त्यो ज्ञानको चरम बिन्दु परम प्रज्ञाको चाहिँ त्यो उजागर या त्यो प्राप्त गराउन र अरू प्राणीले पनि दिलाउनको निम्ति उहाँले महान कठोर त्यस्ता खालका चाहिँ कृतिहरू पनि गर्नुभयो। र त्यसको तुलनामा हामी त गाडीमा अझ आनन्द मोज मस्त गर्दै यसरी हिँडेर घुमाउनु भने त यो चाहिँ लज्जास्पद। म आफैले आफूले यो ठाउँमा बसिरहँदा पनि आफैले हिंसा बोध या एकदम लाज लागिरहेको छ हैन। यो अहिलेको अवस्था यस्तो भइरहेको छ। र तापनि यो सबै जे जे गर्नुभएको छ, जुन कार्यहरू गर्नुभएको छ त्यो जहाँसम्म लाग्छ अब यो म व्यक्ति विशेष मात्र नभइकन यहाँहरूले मलाई भन्दा पनि बुद्धको शिक्षालाई र भगवान बुद्धको उपदेश, उहाँको शासनलाई यो चाहिँ कुनै पनि पक्षपात रहित, न जात न सम्प्रदाय न कुनै पनि वर्ग लिङ्ग र कुनै पनि चिजमा आधारित नभएको त्यो सम्पूर्ण कुराबाट चाहिँ पूर्ण रूपमा चाहिँ मुक्त भएको एक खालको परम प्रज्ञाको जुन बीज छर्नको लागि त्यसलाई चाहिँ उजागर गराउनको लागि यो यत्रो ठुलो कार्यक्रम आयोजना गर्नुभएको छ। र यति धेरै दुःख गर्नुभयो यहाँहरूले। यहाँहरूको यो दुःखको जुन यसमा साधुवाद भनेर मैले अनुमोदन गरेर अब जति अनुमोदन गरे पनि त्यो सायद शब्दमा वर्णन गरे पनि अपुग होला। यस्तो ठुलो कार्यक्रम अर्गनाइज गर्नुभएको रहेछ र यहाँहरू सबैजनालाई फेरि पुनः हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै तपाईँहरूले अघि जति त्यति टाढादेखि कष्ट गरेर यहाँसम्म आउनुभयो, यहाँसम्म मलाई ल्याउनुभयो र त्यसको पुण्य फलले भावी दिनमा टाढा टाढा रहेर जति पनि मनमा भएका कौतूहल्य, कल्पना, भ्रमित यो भ्रमका चिजहरू सबै मेटाएर साँच्चै नै परम सम्यक ज्ञान या परम प्रज्ञाको चाहिँ सबैमा उदय होस् र सबैमा उजागर होस् भनेर मैले प्रणिधान पनि गर्न चाहन्छु। र आजको विशेष अब विषयहरू त खासै धेरै यही हो भनेर खासै राखेको छैन, तर समय सन्दर्भ र यो समाजमा घटिरहने चिजहरू र हामीले के के गर्नु, कसरी जाने भन्ने कुराहरूमा म थोरै कुराहरू राख्न चाहन्छु। हामीले धर्म श्रवण गर्ने बेलामा चाहे धर्म मात्र होइन, मान्छेले यहाँनिर धर्म भन्दाखेरि पनि धर्मले यति धेरै साँघुरो एउटा सीमाङ्कनभित्र ल्याएर राखेको छ कि यो हाम्रो साँच्चै नै त्यो हित भन्दा पनि त्यसले भोलिका दिनहरूमा चाहिँ बिस्तारै बिस्तारै स्लो पोइजन भन्छ नि, बिस्तारै आफ्नो विष जस्तो हुन सक्छ। कहीँ न कहीँ धर्मलाई चाहिँ एउटा के भन्छ यो बन्धक जस्तो या एउटा कारागार जस्तो, जेल जस्तो, त्यसरी साना साना चाहिँ एउटा सीमाङ्कनभित्र राखेर पनि हेर्ने गरेको पनि पाइन्छ होइन। यो विवेकमा भर पर्ने कुरा हो।
र यसमा अब हामीले धर्म भन्दाखेरि चाहिँ यहाँनिर आउन सक्ला, यहाँ त हामी यो समाजमा रहेपछि, हामी सामाजिक प्राणी भएपछि यहाँ विभिन्न किसिमका धेरै थरीका सोच भएको, विचार भएको, विवेक भएका त्यो प्राणीहरू चाहिँ सबै यही नै रहनु पर्ने हुन्छ हैन। र यो रहने क्रममा कतिपय ठाउँमा चाहिँ अब यो विभेदको कारण हुन सक्छ, त्यसैले पनि हुन सक्छ, विभेदहरू पनि त्यसैबाट पनि जन्मिन सक्छ। यसकारण ख्याल पनि गर्नुपर्छ, हरेक कुराहरूमा पाइला पालेमा सतर्क हुनुपर्ने जरुरत छ न। अब धर्म यहाँनिर भन्ने हो भने चाहिँ अब भन्न सक्ला यो बौद्ध धर्म भनेको नि एउटा बौद्ध, हिन्दू, क्रिस्चियन, मुस्लिम हैन, अहिले यो विभिन्न खालको एउटा त्यो रूपले हेर्ने हो भने बौद्ध धर्मले हेर्दाखेरि चाहिँ विशेष गरी हिमालयनहरूले चाहिँ हाम्रो धर्म हो, मेरो धर्म हो भनेर चाहिँ त्यो खालको एउटा एक खालको गर्व भनौँ त्यो लिएको पनि देख्छ। अर्कोतिर कता कता गर्वको नाममा अहमताको पनि त्यहाँनिर आसक्तिपनले गर्दाखेरि साँच्चै भगवान बुद्धले दिनुभएको शिक्षाबाट चाहिँ कतै हामी भागिरहेको छौँ कि भन्ने पनि त्यो अनुभूति चाहिँ कहिलेकाहीँ दिलाउँदो रहेछ। यो कुरा पनि स्मरण यहाँहरूले गर्नुहोला हैन। साँच्चै बौद्ध धर्म मैले अघि नै भनिसकेँ, कुनै पनि यो धर्मको अर्थहरू धेरै किसिमले लगाउने गर्छ हैन, आफ्नो आफ्नो ठाउँमा छ। कुनैले धारण गर्नु, सही कर्मलाई कुशल कर्म गर्नु धर्म हो, या सही चिजको धारण गर्नु पनि धर्म हो भनेर यसरी अर्थाउने पनि गरेको पाइन्छ। तर बौद्ध धर्ममा विशेष गरी नौछे है, नौछे किन भनियो भन्ने कुरा पनि यो एउटा महत्त्वपूर्ण प्रश्न हो है। अब यसमा अब धर्मको चाहिँ विशेष गरेर आर्य वसुबन्धुले त 10वटा अर्थ लगाएको छ, त्यसको अर्थ लगाउने भने आज दिन बित्छ, उता नजाउँ। तर नौछेको कुरा गरौँ न, नौ भित्र हामी आफूले बाहिर मात्र नभइकन, जस्तै हामीले बाहिर बोक्रोको आवरण हेरेर एउटा सीमाङ्कन लगाएर तेरो र मेरो भनेर छुटाएर चाहिँ त्यहाँभित्र रहेको केही चिजहरू चाहिँ अवलम्बन गर्दैन, त्यो चाहिँ परिशुद्ध रूपमा धर्म गरियो भनेर पनि कसरी भन्ने, त्यो पनि हामीले एकचोटि विचार गर्नु, मनन गर्नुपर्ने कुरा हो हैन। अब आफूभित्र फर्किएर विशेष गरी यो बुद्धिज्मको कुरामा हेर्ने या बौद्ध दर्शनको कुरामा हेर्ने हो भने चाहिँ आफूभित्र भित्र आफैभित्र फर्केर यसलाई अर्थ लगाउने धेरै अर्थहरू छन्, लगाउन सकिन्छ है। तर यस मध्येमा पनि क्षय यो हामी भित्र भएको चाहिँ अझ के भन्छ, यो क्लेशहरू, आफूमा भएको अज्ञानताहरू, राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमानहरू, यही चिज, यही नै के हो भने हामीमा भएको प्रज्ञालाई चाहिँ के भन्छ मेटाइदिने, प्रज्ञालाई उजागर नदिने, गर्न नदिने खालको यी चिजहरूलाई चाहिँ जब हामीले पूर्ण रूपमा मेटाउन सक्छौँ, निवारण गर्न सक्छ, र त्यस निवारण गर्नुपर्ने हुन्छ। के को लागि गर्नुपर्छ भन्दाखेरि यो संसारमा पनि सुख शान्ति आनन्दसँग रहन र यस पश्चातको जीवनमा पनि या यस पश्चात र यही जीवनमा पनि यो बुद्धत्व प्राप्त गर्न, निर्वाण प्राप्त गर्नको लागि चाहिँ हामीले हामीभित्र रहेको अज्ञानतालाई मेटाउनु छ। हो त्यही अज्ञानता भनेको के हो? यो व्यक्ति विशेष, जात विशेष, सम्प्रदाय विशेष, धनिक गरिब भनेर छुटाउने वर्ग विशेष, यो विशेष भनेको त्यो अज्ञानताले चाहिँ यसलाई चाहिँ हुनुपर्छ, यसलाई पक्रिनुपर्छ, यसलाई छोड्नुपर्छ भनेर त्यसरी बस्ने खालको होइन, हैन। यसकारण बौद्ध दर्शन अझ धर्मभन्दा अहिले भने जस्तै साम्प्रदायिक रूपमा यहाँ यो वर्गको रूपमा यहाँहरूले चाहिँ छुटाउन सक्छ, त्योभन्दा पनि त्यो अज्ञानताले है हामीले जीवनमा के गर्नुपर्छ र जीवनलाई सही तरिकाले चाहिँ हामीले कसरी अवलम्बन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो जुन के भन्छ जान्न नदिने भनौँ हैन, त्यो खालको अज्ञानता चाहिँ सबैसँग व्याप्त भएको हुन्छ। यसकारण त्यो चाहिँ सबैले जबसम्म त्यो जडलाई, त्यही नै अज्ञानताको दुःखको मूल जड नै यही अज्ञानता हो। जबसम्म त्यसलाई मेटाउन सक्दैन तबसम्म जुन सुख हामीले सांसारिक धन सम्पत्ति दौलत या यो असर्फीहरूले प्राप्त गरेको जति पनि सुखहरू छ, त्यो सुख देख्दा मात्र सुख जस्तो देखे तापनि जसरी तिलको दानाभित्र नलुचोरिकन त दाना मात्र देख्छ नि, गेडा मात्र, त्यसलाई जब हामीले निचोड्छौँ नि त्यसमा त तेल देखिन्छ नि, हो त्यसरी नै। अनि यो जुन अज्ञानवश जुन गरेको कर्महरूबाट जति गरे प्राप्त गरिरहेको भौतिक सुखहरू भनेको अन्ततगत त्यो दुःखमै परिणत भएर जाने र त्यो भित्र पनि जसरी तेलमा तेल, तेलको दानामा तेल लुप्त छ त्यसरी नै यो त्यहाँ पनि दुःख लुप्त छ। र पूर्ण रूपमा त्यो जबसम्म त्यो दुःखको जडलाई मेटाउन सकिँदैन तबसम्म त्यो हामीले सुख, शैल, शान्ति, आनन्द, एकाअर्कामा सद्भाव, मेलमिलाप भन्ने कुरा हामीमा उजागर हुँदैन। यसकारण त्यो चाहिँ के हो, सबैजनाले मेटाउनु पर्छ। र त्यसकै निमित्त के हो, भगवान बुद्धले अनेकौं लीलाहरू चाहिँ प्रदर्शन गर्नु भएर हामी जस्ता अज्ञानी जुन व्यक्तिहरू, पुद्गलहरूका निमित्त चाहिँ उहाँले यस्ता विभिन्न खालका जस्तो पनि बाधा अवरोधमा पनि कष्ट बावजुद पनि उहाँले के हो धेरै खालका चाहिँ ज्ञानहरू विभिन्न रूपले चाहिँ प्रदर्शन गर्नुभएको हो। यसकारण यहाँनिर कुनै जात विशेष, कुनै धर्म के भन्छ विशेष, सम्प्रदाय विशेष या कुनै वर्ग विशेष या लिङ्ग विशेषले चाहिँ हामीले यो कुराहरू जुन विशुद्ध भगवान बुद्धको सम्यक वचनहरू सुन्नुभयो भने नि के हुन्छ, त्यो यदि त्यो खालको विशेष पकडले गर्दा, ग्राहीले गर्दाखेरि त्यो सम्यक नहुन सक्छ। यसकारण हामीले त्यो चिज पनि फाल्नु जरुरत छ है। अनि यसमा जहिले पनि कुनै पनि कुराहरू या कुनै काम गर्दाखेरि यो बच्चादेखि ठुला के भन्छ मध्यम जुन किशोर अवस्थाहरूदेखि युवा अवस्थाहरूदेखि नै वृद्धसम्मले पनि सबैभन्दा ठुलो कुरा भनेको कुल्लुङको कुरा आउँछ नि है। कुल्लुङ आशय, सदाशय, सदाचार यो आवश्यक छ। जबसम्म आशय शुद्ध हुँदैन नि हैन, सम्बसङ्ग सदा सम्बन्ध सदा है भगवान बुद्धले जबसम्म आफ्नो आशय शुद्ध हुँदैन तबसम्म कुनै पनि मार्ग, कुनै पनि भूमि यो पनि शुद्ध हुँदैन है। यसकारण हामीले आशयलाई चाहिँ राम्रो बनाउनु पर्छ। यो सबैभन्दा के भन्छ पहिलो जरुरत कुरा नै यो हो आशयको कुरामा। आशय कस्तो बनाउने त भन्दाखेरि सम्भव ग्याछे वा छन्छु सेमके कुल्लो थाक्यो सँग यो व्याख्याहरू धेरै छ, म थोरै थोरै मात्र कुरा गर्न चाहिरहेको छु है। सम्भव ग्याछे वा छन्छु सेमके कुल्लो बनाएको छ। हामीलाई जुन के हो आशय चाहिँ कस्तो हुनुपर्छ, एकदमै विशाल हुनुपर्छ, समुद्र जस्तो, सागर जस्तो, जतिसुकै ठुलो ठुलो पहिरोहरू लडाएर, ठुल्ठुलो डाँडा लडाएर गडगडाएर चाहिँ के भन्छ एकदम धुलो मल ढुङ्गा सबै बोकेर आएको खोलाहरू छ नि बर्खायाममा, समुद्रमा गएपछि त्यही स्वभावमा छन्। म त्यसलाई कसैले बिथोल्न सक्दैन होइन, त्यहाँ धमिलिँदैन पनि, ऊ त्यहाँ विलिन लय भएर अन्तमा गयो त्यही भएर बस्नुपर्ने हुन्छ। त्यस्तै नै सम्भव नै हामीमा आशय, हाम्रो मन सबैभन्दा के हो, हाम्रो विचार त्यो चाहिँ शुद्ध हुनु या ठुलो बनाउनुपर्छ। अब कस्तो खालको ठुलो बनाउनु, झिन्झुसँगे ठुलो बनाएको छ बोधिचित्तको आशा, भगवान बुद्धको जस्तो चित्त सायद त्यो गाह्रै होला। र पनि प्रयास गर्यो भने बानी बसाल्यो भने, प्रयास गर्यो भने सबै कुराहरू सहजै पार गर्न सकिन्छ। हामी त बानी नै बसाल्दैनौँ र त त्यो गाह्रो भइरहेको छौँ होइन। त्यो हामीभन्दा धेरै टाढो को कहीँ कतैबाट खोजेर ल्याएर किनेर ल्याएर हामी बसाउनु छैन, सिर्फ आफैमा भएको चिजलाई त्यसलाई उजागर गरिदिनु मात्र। अब बोधिचित्तको सन्दर्भमा अब कसरी चाहिँ बोधिचित्तको चाहिँ हामीले भावना गर्ने भन्ने कुरा हो। यसमा चाहिँ अब के सोच्ने भन्दाखेरि समस्त प्राणीहरूलाई चाहिँ आमाको संज्ञामा राखेर हेर्ने, आमा यहाँ जात भन्छ हामी मान्छे। अब यहाँ यति धेरै चिजहरू छन्, म धेरै ठाउँमा घुमेको छु, नानान ठाउँले निजे, कोही ठाउँले तिर्दा चाहिँ कोही ठाउँले तिर्दा कोही खाना खानु ठेक्का कि क्या मलाई, तर तिनी तिरी लगाउनु तिनीलाई याङला गेसे ती आजको हाम्रो कर्मले नै हाम्रो भविष्य कस्तो हुन्छ त्यो निर्धारण गर्छ। यसमा बोधिसत्वको आमाको संज्ञाको कुरा गरौँ। आमा शब्दै कति महान छ है। अब सम्पूर्ण प्राणीहरू यहाँ लामा या ड्रेस लाउने, ड्रेस नलाउने, या यो के भन्छ हाम्रो यहाँ उपासक उपासिका, यसको मात्र कुरा होइन। बौद्धले चाहिँ सबै प्राणीलाई आमा समान देख्नुपर्छ भन्छ नि। छिमेकीको कुरा त त्यो छिमेकी सबैले बिहानदेखि बेलुकासम्म खाना बस्नुहुन्छ है। कहिले धक्का लिएर मन लाग्छ। ठाउँ ठाउँमा पनि त लामाले लामाको अनुहार हेर्नु पनि डराउनु पर्ने, लजाउनु पर्ने। केले भयो, केवल केले यो भइरहेछ, शब्दको अनुसरण गर्यो, अर्थको अनुसरण गरेको छैन। तर अर्थको अनुसरण गरेर पनि हामीले आफ्नो आचरणमा लागू नगरेको कारणले गर्दा आज यो दिन यो परिस्थितिहरू पनि सामना गर्नु परेको हुन सक्छ ठाउँ ठाउँमा। हामीले विशेष बुद्धिज्ममा है बौद्ध दर्शनले के हो, कसैले छुटाएको छैन। यहाँ कसैले छुटाउने पक्ष विपक्षसँग रहेर कुरा, पक्ष र विपक्ष हेरेर चाहिँ पक्षलाई राम्रो विपक्षलाई नराम्रो बनाउने यो पनि होइन। विशुद्ध बौद्ध दर्शन भनेको छ नि सम्पूर्ण समस्त प्राणीजनको लागि। कहिलेकाहीँ यो कुराहरूमा लाग्छ कि यो ड्रेस लाएर पनि साँच्चै बुद्धको अनुयायी हुन सकेन कि क्या हो जस्तो पनि कहिलेकाहीँ आफैले प्रश्न गर्छु म। किन बुद्धले दिनुभएको सिद्धान्त, बुद्धले देखाउनु भएको चर्या, उहाँले गर्नुभएको चाहिँ गुण भावनाको कुराहरूलाई चाहिँ विचार गर्दाखेरि, किनकि समस्त प्राणीहरू सेमजन पञ्च देवागण देवै गुण जन्म भनेर त पढ्ने त गर्छौँ, तर हाम्रो सोच कहाँ छ त अझै? कुनै सबै प्राणीहरू चराचर जगतमा भएका प्राणीहरू यी सबै के हो, आफ्नो आमा नगरेको कुनै पनि छैन, आफ्नो आमा बाउ नगरेको कुनै पनि छैन। यो भगवान बुद्ध स्वयंले पनि भन्नुभएको कुरा हो। सोच्नुहोस्, आमाले कति दुःख गर्नुभयो, कति कष्ट बावजुद पनि हाम्रा निम्ति हरेक कुराहरू त्यागेर चाहिँ हामीलाई कस्तो गर्नुभएको छ त्यो कुरालाई सम्झिनुहोस्। त्यसपछि प्राणीहरू सबैलाई आमाको संज्ञामा राखेर हेर्नुहोस्, अनि तब बल्ल हामीमा केही दया करुणाको बीजहरू पलाउन थाल्छ। अब यहाँनिर हामी के हुँदैछौँ? हामी बौद्ध मार्गीको नाममा, बुद्धको अनुयायीको ड्रेस पहिरिएर त्यसको नाममा हामीले कस्तो कार्य र हाम्रो सोच कहाँ छ यो कुरा पनि आफैले आफैलाई चाहिँ परीक्षण गर्नुहोस्। म के गर्दैछु, मैले के गरिरहेको छु, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने के हो, यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। आज यो कुरा ख्याल नगर्दाखेरि यसैको कमी कमजोरीकै कारण विभिन्न किसिमको भ्रान्तिहरू, विभिन्न किसिमको भ्रमहरू संसारभर फैलिन थालेको छ। र यही भ्रान्तिको भुमरीमा परेर कैयौँ मानिसहरूले आफूमा हुनु भएको र आफूमा भएको सुखलाई त्याग्दै अन्ततगत त्यही दुःखलाई अँगाल्दै त्यसैमा चाहिँ जीवन व्यतीत गरेर जीवनलाई यसै नष्ट खेर फालिरहेका पनि छन्। यसकारण यो कुरा पनि ख्याल गर्नुहोस्, हामीले के गर्नुपर्छ हैन? अब हामीले कुनै पनि प्राणीलाई चाहिँ आमाको संज्ञामा हेर्नु भन्दै गर्दाखेरि एउटा पक्षले अर्को पक्षलाई चाहिँ हेर्दाखेरि हामीले आमाको संज्ञामा हेर्यौँ भने त्यहाँनिर वैरभाव जाग्छ कि वैरभाव शान्त भएर मैत्री जाग्छ त? त्यो पनि विचार गर्नुहोस्। तर कहिले पनि भगवान बुद्धले धम्मपदमा पनि भन्नुभएको छ, वैरभावले वैरभाव कहिले शान्त हुँदैन। वैरभावलाई केवल अवैरभाव अर्थात् शत्रुता या शत्रु बनाएर शत्रु कहिले पनि के पराजित र त्यसलाई सकाउन पनि सकिँदैन। केवल त्यसलाई निवारण गर्ने एउटै उपाय भनेको आफूमा मैत्रीको भावना गर्नु। यो छिमेकीभित्रको झमी निन्जे गावा तन्यङ्गु एउटा झम्प पर्छ। यसकारण यो जे जति कुरा लम्बाए पनि जे गरे पनि सबैभन्दा ठुलो कुरा भनेको आशयलाई चाहिँ विशाल बनाउनु। सबै प्राणीहरू यो तेरो मेरो यो यस्तो यो उस्तो भनेको दुनियाँ छोड्नु, दुनियाँले हेर्न छोडिदिनुहोस्, अरूको भनेको गुण हेर्ने हो, दोष आफ्नो केलाउने हो, हैन? अरूको जति जति अवगुणहरू दोष खोताल्दै जान्छ नि त्यति नै आफूमा पनि त्यो अवगुणहरू चाहिँ त्यसलाई बढावा दिन चाहिँ त्यो मलजल जस्तो भएर जान्छ। यसकारण अरूले के गर्यो, अरूले के भन्यो, अरूले कसो गर्यो यो कुरा छोडिदिनुहोस्। तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको भावना, तपाईँको स्वभाव या यो सम्भाषण कस्तो छ त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्न जरुरत छ, हैन? अब एउटा कथा मैले पहिले स्कुलमा पढेको, एउटा गोबर कमिलो र के भन्छ चिनी कमिलो थियो क्या, यो सबैले पढ्नु भएकोहरूले स्मरणमा आउँछ होला। एक दिन हिँड्दै जाँदाखेरि गोबर कमिलो र चिनी कमिलो बाटोमा जम्काएको थिए, हैन? गोबर कमिलोको नाकमा त्यति गोबरले टालेको रहेछ, बच्चाहरूलाई पनि रमाइलो हुन्छ। त्यसपछि चिनी कमिलोले बाटोमा कुराकानी भयो दुईजना भेट भएर कुरा गर्दै जाने क्रममा चिनी कमिलोले चाहिँ आफ्नो घरमा लाने निर्णय गर्यो। तर गोबर कमिलाको नाकमै के हो गोबरै टालेको थियो। बाटोमा कुराकानी गर्दै गयो गर्दै गयो, घर लगियो। पाहुना सत्कार स्वागतका साथ चाहिँ गोबर कमिलाले घरमा भित्र ल्याई आसन ग्रहण गरायो, राखियो। त्यसपछि चिनी कमिलाले भन्यो कि मेरो घर कति वासनादार छ, कति सुन्दर छ, तपाईँले देख्नुभयो कस्तो छ भनेर भन्यो। होइन, गोबरै गइरहेछ, गोबरै गन्ध आइरहेछ। फेरि सोध्यो, होइन कतै तपाईँको त्यो वासना लिने तपाईँको स्नायुमा कतै कमजोर पो हो कि, कतै त्यसमा पो समस्या छ कि? यो त चिनी कमिलाको घर चिनी पो बस्न आउनुपर्ने, चिनी हुनुपर्ने, अरे कसरी त्यस्तो गोबरको वासना त्यस्तो गन्ध आइरहेछ त भनेर एकपटक चिनी कमिला पनि सोच मग्न क्या सोचाइमा पऱ्यो। त्यसपछि सोच्यो र फेरि दोस्रो दिन पनि गएर सोध्यो। सोध्ने बेलामा फेरि पनि तपाईँलाई कस्तो लागिरहेछ? ए मेरै घर जस्तो गोबरको गन्ध आइरहेछ। दोस्रो दिनमा पनि जवाब त्यही हो। त्यसपछि चाहिँ शङ्का लागेर चिनी कमिलाले के गर्छ, उसको जिउमा परीक्षण गर्न थाल्छ, होइन गोबर कहाँनिर किन यो आइरहेछ भन्दा नाक दुइटैको गोबरले टालेको थियो। यसकारण भन्न खोजेको के हो भने आफूसँग जे जे छ त्यसैको गन्ध चाहिँ छोइरहन्छन् क्या। यहाँ भएको यही हो। समाजमा छ नि नमिल्ने कारण, समाजमा यो विभेद हुनु, यो सद्भावको जडलाई उखाल्ने काम भनेको आफैभित्र भएको जुन क्लेशको कारणले गर्दा यो हुने हो, अरू कोही पनि दोषी होइन। यसकारण आफैले आफैले परीक्षण गर्नु, कतै ममा यो आएर त यो बाहिर गइरहेछ कि त भन्ने कुराहरूलाई चाहिँ परीक्षण गरेर हिँड्नु चाहिँ एकदमै जरुरत छ, हैन? त्यसैले कहिले पनि हामीले पर हेर्नु होइन र पर हेरियो भने पनि समस्त प्राणीहरूको आमाको संज्ञामा राखेर सबै प्राणीहरूले आमा बाउ नगरे कुनै पनि नभएको कारणले गर्दाखेरि अब सबैले के हो त्यही संज्ञामा राखेर चाहिँ आफूमा दया, मैत्री त्यो जगाउनु, करुणा जगाउनु, बोधिचित्त जगाउनु जरुरत छ। यो भन्दै गर्दाखेरि फेरि यो कुण्डम यो कुन चाहिँ भित्रमा अब हेर्नु भने चाहिँ अब यो लोभी सुन्ने छ नि, यो मैले किन देशको कुरा गरिरहेको छु भन्दाखेरि आवश्यक जहाँनिर आधार बलियो हुँदैन, जग बलियो हुँदैन नि, त्यहाँनिर जत्रो घर बनाए पनि जस्तो जे गरे पनि अन्तकालको त्यो के हुन्छ, क्षणिक नै त्यो भत्केर जान्छ र त्यो दिगो दीर्घकालको रूपमा चाहिँ त्यो रहँदैन। यसकारण हामीले सबैभन्दा ठुलो कुरा चाहिँ सुरुवाती क्रमदेखि नै आफ्नो आशयलाई चाहिँ शुद्ध बनाउँदै आफ्नो आचरणलाई पनि के गर्नुपर्छ, सुधार्नु पर्ने चाहिँ आवश्यक हुन्छ। जो नैतिक आचरणले युक्त हुन्छ नि त्यो व्यक्तिबाट गरिने व्यवहार र कार्यबाट कोही कसैलाई के हो अहित भनौँ न दुःख कष्ट चाहिँ हुँदैन। यसकारण हामीमा पनि के हो नैतिक आचरण व्यवहार चाहिँ यो शुद्ध हुनु र सबैलाई हित हुने खालको चाहिँ हुनु जरुरत छ। अनि त्यसको लागि के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू श्रवण गर्दाखेरि म सुन्ने भन्ने कुरा यो भन्नै पर्छ जस्तो लाग्छ। नवरत्न खाबु तबुक्यन किलम जिन सकल तबुक्यन मुम्बई बुझेन तबुक्यन भन्छ कि कसैलाई यसरी भन्ने कुराहरू यो सुन्नुपर्छ सबैले। नवरत्न खाबु तबुक्यन किन भन्यो हैन? हामीमा भएका दोषहरू जबसम्म यी चिजहरू हट्दैन नि तबसम्म यो सुन्नुको अर्थै छैन। यो नाटक गर्नको लागि कोही कहाँ राखेर कोही के गरेको यो धर्मले यो नाटकले कुनै पनि के भन्छ के भन्छ यो फाइदा हुनेवाला छैन। यसकारण पहिला आफूले चाहिँ आफूले परीक्षण गरेर विचार गर्नुपर्छ। त्यसमा एउटा पात्र, तिनवटा पात्रको दोषहरू मध्येमा पहिलो पात्रको कुरा, एउटा पात्र भनेको भाँडो, भाँडो चाहिँ नभन्ने खाबु तबिकेन भनेर कान चाहिँ यहाँ हुने, त्यो पनि के को सन्दर्भमा भन्दाखेरि म जानुपर्छ समाजमा, भोलि यदि त्यहाँ गइएन भने म मेरो ठाउँमा पनि काम गर्न आउँदैन होला भन्ने जस्तो सोचेर मात्र यहाँ आएर जिउ मात्र यहाँ उपस्थित हुने, मनलाई चाहिँ बाहिर डुलाइरहेको छ भने त्यसको पनि अर्थ छैन है। यो मनलाई छ नि हामीले जसलाई ढाँटोस् या जो जसलाई ढाँटे पनि ढाँट्न सक्छ, तर तपाईँभित्र आफैभित्र रहेको बुद्ध बीजलाई ढाँट्न कसै सक्दैन। बुद्ध तपाईँभन्दा टाढा होइन, तपाईँ हामीभन्दा टाढा छैन बुद्ध बोधिसत्वहरू। हामीले मान्ने छुट्यौँ सुमहरू पनि यहीँ हुनुहुन्छ। सबैले ढाँट्न सके पनि उहाँहरूलाई ढाँट्न सक्दैन। यसकारण हामीले के गर्नु पर्यो, त्यो विचार गरेर चाहिँ मनलाई बाहिर नपठाइकन हामीले यही चाहिँ आफूले के यो सुन्नुपर्ने चाहिँ के हुँदैछ, के हुन लागिरहेछ त्यो कुरालाई विचार गर्नुपर्ने र सुन्नुपर्ने चाहिँ जरुरत छ। र सुनेर पनि त्यसलाई के हो मानिहाल्नुपर्छ, गरिहाल्नुपर्छ भन्ने होइन, त्यसलाई पटक पटक आफ्नो विवेक प्रयोग गरेर परीक्षण गरेर कठिन गरेर मात्र के हो त्यसलाई आफूले ठिक लागेमा अवलम्बन गर्न सकिन्छ। हामी सुन्दै सुन्दैन, नसुनेपछि अनि के हो बाहिर गएर चाहिँ ए बाहिर धर्मले के के नै छ जस्तो ए बुढा आउँदो रहेछ, माथि टिमा बस्दो रहेछ, बक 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 गर्दो रहेछ अनि जाँदो रहेछ, अनि सबैले हामीलाई उल्लु बनाउँदो रहेछ। केही पनि होइन, बरु दुई दिनको जिन्दगी हो, रमाइलो गर्नुपर्छ, जे जे छ खानुपर्छ, सक्ने बेलामा गर्नु हो। खाइसके लाइसके मरेपछि नाम कसरी कसले लेखेको छ भन्छ नि, त्यो कारणै के हो? सुन्न नजान्नु। हामी सुन्दै सुन्दैनौँ, गर्दै सुन्दै नसुनेपछि कसरी थाहा हुँदैन? थाहा हुँदैन नि। हो त्यो सुन्दै नसुन्नु, कानलाई यहाँ फोकस नगर्नु भनेको चाहिँ भाँडो घोप्टिएको जस्तो हो भनेको।
घोप्टिएको भाँडा राम्रै हो भाँडा त, तर घोप्टिएको छ भने त्यहाँ जति नै ठुलो पानीको मुहानै ल्याएर त्यसमा हाल्यो भने त्यो भित्र पस्छ? पस्दैन। दोष हो। यसकारण त्यस्तो नगर्नुहोस्। किन गरिरहेछ, यो कार्यक्रम के का लागि गरिरहेछ, कसरी गरिरहेछ भन्ने कुरामा, या के भन्दैछ भन्ने कुरामा पनि यहाँको चाहिँ मनलाई यहीँनिर लगाएर कानलाई पनि तिखो बनाएर यहीँनिर चाहिँ फोकस अनि त्यसलाई नै गरेर सुन्नु चाहिँ जरुरत छ। नसुनेसम्म जान्दैन है, बुझ्दैन। यसकारण सुन्नु जरुरत छ। यदि सुनेन भने कान ए कुरा सम्झेर बसिरह्यो भने भाँडा घोप्टेको जस्तो दोष हुन्छ है। यो बुझिन्छ बोल्ता बोल्दै। अर्को दोस्रो चाहिँ अब यहाँ मान्छे त छ, सुन्न पनि सुनिरहेको जस्तो, तर एउटा कानले सुन्छु अर्को कानले उडाउँछु, तर म यहीँ उपस्थित चाहिँ हुन्छु, देखाउनको लागि सङ्ख्याको लागि पनि उपस्थित हुन्छु भन्नुभयो भने त्यो चाहिँ भाँडा राम्रै हो, भाँडा त सुनको हो तर पिरमा प्वाल परेको जस्तो हुन्छ, यस्तो दोष पनि लाग्छ। यसकारण तपाईँ कस्तो पात्र हो भनेर तपाईँले चाहिँ परीक्षण गर्नु जरुरत छ। अब तेस्रो कुरा चाहिँ मन्नु भन्दै भुजल्ता भइकन है, मन्नु क्लेश सहित भएर चाहिँ सुन्नु जस्तो, मतलब रिस सहित पनि यहाँनिर के हो, विभिन्न विभिन्न खालको कुराहरू आउँछन्। यो समाजमा हरेक चिजले अरूलाई दोष नदिएकन आफूले भन्दा पनि आफैमाथि पनि आफूलाई फसाउने चिजहरू चाहिँ एकदमै उग्र रूपमा, एकदमै तीव्र गतिमा चाहिँ एकदम चन्डाल भएर बसिरहेका छन्। यो कुरा हेक्का राख्नुपर्छ। आफैले आफैमा पनि फसाउने चिजहरू छ, याद गर्नु भएको छ। दुनियाँलाई किन दोष दिने, मेरो आँखा हो नि फसाउने, मेरो कान हो फसाउने, यो माध्यम हो नि त यो। हुन त त्यो सबै अन्ततः गएको मनमा पुग्छ है, फेरि जान्यो भने मन प्रधान हुन्छ फेरि है। कान आँखा पनि राम्रो देखे त्यसमा एट्याचमेन्ट, त्यो आसक्ति भएर बस्ने, नराम्रो देख्यो भने द्वेष रिस उठ्ने भयो भने अरूले फसाएको कि आफ्नो आँखाले आफैले फसाइरहेछ, यो कुरा पनि ख्याल गर्नुपर्ने कुरा हो है। अब कान त्यस्तै हो, आफ्नो प्रशंसा मात्र सुन्यो, अरूले स्तुति गरेको आफ्नो मात्र राम्रो भनेको सुन्यो भने हो हो फल्ला मेरो मान्छे हो भन्ने टाँसिने। र फेरि जब निन्दाका कुराहरू सुन्छौँ या जब साँच्चीकै कुराहरू बोलिन्छ नि त्यस पश्चात मेरो पक्षमा होइन भनेर फेरि के हो, द्वेष आफैभित्र चाहिँ उजागर गर्ने काम, त्यसलाई बढावा दिने काम, त्यसलाई मर्जल दिने काम चाहिँ हामीबाट हुन्छ। यसकारण यो कुराहरू पनि ख्याल गर्नुपर्छ। त्यसपछि यो स्वादको कुराहरू भयो। स्वादकै कारणले गर्दाखेरि कतिपय ठाउँमा जुन नबोध या आफ्नो आमा बाउ रूपी प्राणीहरूको के हो, प्राणलाई लिइरहनु परेको अवस्थाहरू छन्। त्यो के हो भने स्वादको कारण, स्वादलाई त्याग्न नसकेको कारणले हो। जिब्रोको एउटा छानेको त्यो चिजलाई त्याग्न नसकेर चाहिँ त्यसरी अरूको प्राणहरू चाहिँ लिइरहेको अवस्था पनि छन्। त्यसले पनि आफूले फसाउने हो। अब सोच्नुहोस्, कर्म अनुसारको फल हुन्छ भन्ने ठाउँमा होइन, हामी त्यही कर्म अनुसारको फललाई पनि हामी विश्वास गर्छौँ। हामीले यो यथा सत्य पनि हो, परम सत्य पनि हो। जहाँ जस्तो कर्म गरिन्छ त्यहाँ त्यस्तै खालको फल प्राप्त हुन्छ, जस्तो क्रिया त्यस्तै प्रतिक्रिया आउँछ होइन भने। अब सोच्नुहोस्, अरूको हत्या गरेर त्यहाँनिर कुशल पुण्य चाहिँ त्यहाँ उत्पन्न हुन्छ होला त है? त्यो बिल्कुल होइन, होइन। यसकारण त्यो फसाएको कारणले, त्यो आसक्तिपनको स्वादको कारणले गर्दाखेरि आफैले आफैलाई फसाउने कामहरू भइरहेका हुन्छन्। अब स्पर्श भने यो छालाको कुरा भयो होइन, यो हरेक चिज हो। तर हामीले चाहिँ के भयो भने हाम्रो बानी, हाम्रो यो आचरणहरू र हाम्रो यो चाहिँ सबै के हो भने हरेक कुराको दोष लान्छना चाहिँ अरूलाई लगाउने चाहिँ बानी चाहिँ हाम्रो परेका छ। यसकारण यो यस्ता खालको प्रविधि चाहिँ हामीबाट हटाउनुपर्छ र हामीले ख्याल गरेर विचार गरेर हामीले कमसेकम हामीमा यदि दिमाग विवेक छ भने सोचेर विचार गरेर कतै आफूमा चाहिँ त्यो चिजहरू कतै ईर्ष्याको अधीनमा परेर पो भइरहेछ कि, लोभको अधीनमा परेर पो भइरहेछ कि, के को अधीनमा परेर पो भइरहेछ भन्ने कुरामा आफैले आफूलाई फर्केर प्रश्न गरेर चाहिँ त्यसमा परीक्षण गर्नुपर्ने चाहिँ जरुरत छ र होस पनि पुऱ्याउनुपर्छ। भगवान बुद्धले सबैभन्दा धेरै भन्नुभएको कुराहरू भगवान जुन होस, होसियार होसियार होस गर्नु पुऱ्याउनुपर्छ भन्ने कुरा पनि। र आज हामी अचेत भएर यो अर्ध होस भनौँ, यसको अचेतन लहर जस्तो यस्तोको कारणले गर्दाखेरि यो हामी बिचमा पनि विभिन्न खालका चाहिँ अराजक तत्त्वहरू विभिन्न चिजमा पनि यो समाजमा जुन झन् बन्नुपर्ने ठाउँमा भत्किएर चाहिँ अनेक खालका कुराहरू चाहिँ यहाँ उत्पत्ति भइरहेको अवस्था छ। यसकारण यो चिजहरू चाहिँ हामीबाट के गर्नुपर्ने हुन्छ, विचारपूर्वक चाहिँ आफूले आफूलाई सुधार्ने प्रयास गर्ने र त्यो चिजहरूलाई त्याग्न जरुरत छ है। यसकारण यहाँनिर जहाँसुकै सुन्दा जहाँसुकै जेसुकैमा पुग्दाखेरि पनि विशुद्ध स्पष्ट होइन, पारदर्शिता र विशुद्ध तरिकामा क्लेश रहित भएर यो चाहिँ सुन्नु जरुरत छ। अन्ततगत अझै जस्तो यो अन्तिम यो कुराहरूको सबैको सार भनेको के हो भने भगवान बुद्धले भन्नुभएको छ, त्यस्तै कुनै पनि सानो भए पनि पाप कर्म नगर्नुहोस्, अकुशल कर्म नगर्नुहोस्, अरूको अवगुणहरू हेरेर खोतालेर आफैमा अवगुण बढाउने काम नगर्नुहोस्। र कुशल सानो भए पनि के हो त्यसलाई चाहिँ यो चाहिँ ज्यादा सानो हो भनेर चाहिँ त्यसलाई के भन्छ व्यर्थ गर्ने कामहरू नगर्नुहोस्। सानो सानो भए पनि कुशल कर्महरू चाहिँ सञ्चित गर्नुहोस् होइन। अनि त्यसपछि के हो, आफ्नो मनलाई चाहिँ आफैले के गर्नु, विनोद गर्नु, आफ्नो मनमा भएका क्लेशहरूलाई चाहिँ आफैले निवारण गर्नु, विनोद गर्ने, त्यसको लागि प्रयास गर्नुहोस् होइन। दिनुहोस् नि तिमीलाई यो नै के हो बुद्धको शासन, यो बुद्धको वचन उपदेश हो भनेर भन्नुभएको छ। यहाँहरू सबैले त्यस्तै गरेर अरूलाई मात्र होइन कि आफ्नो आचरण र आफ्नो व्यवहारमा पनि सुधार्ने या त्यसलाई चाहिँ दिनदिनै परीक्षण गरेर सही गरिरहेछ कि गलत गरिरहेछ कि सही गलत मुक्त संज्ञा गरिरहेछ कि छैन भन्ने कुराहरूमा चाहिँ ख्याल गर्नुहोस् भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई खुसी छ।
तपाईँहरूलाई खाता लाएर भए पनि हामीले धेरै नसके पनि सम्मान गर्ने जमर्को गर्नेछौँ। मान्य आमाहरू जो जो हाम्रो स्वयं कार्यक्रममा सहभागी हुनुभयो, यो अत्यन्तै स्मरणीय। त्यसै गरी सूर्यामे स्कुलका टिमबाट चाहिँ 2150 रुपियाँ केशर सिंह भञ्जन हेटौँडाबाट 5055 तामाङ लगायत अन्य कलाकारहरू आउँदै हुनुहुन्छ। हामी बिहान विघ्न बाधाहरू हटेर जाने, शुभ कार्यहरू सफल हुँदै जाने, तपाईँले आँटेको कामहरू पुरा हुँदै जाने। फोटो खिच्दैन ल, फोटो खिच्दैन ल। जसले अहोरात्र खट्नुभयो, दानको कार्यक्रम टोल टोलमा घर घरमा लिएर जानुभयो। आज हामी आमा हुनुहुन्छ, उहाँ पनि बिहानदेखि बेलुकासम्म ल खट्नुभयो। त्यसै गरी खटिनु भएको छ। एक महिना त बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म टोल टोलमा जानुभयो।